श्रीमती नि चिन्नुहुन्न, अब छोराछोरी नि चिन्नुहुन्न।
दाइ तपाईँको को हो उहाँ? उहाँ को चिन्नुहुन्छ?
मेरो दिदी।
दिदी हो?
अब एक दुईजना हेर्ने मान्छे भएको भए पनि मैले बाँधेर राख्ने थिइनँ होला, अब कोही छैन। बाँध्न त पर बाँधेरै अब काम गर्नुपर्छ, अब उसको पछि मात्रै लागेर पनि भएन। हेरौँ अब सुधार हुने हो कि नहुने हो, केही थाहा छैन। हजुरलाई धेरै धेरै धन्यवाद, मेरो श्रीमानको उपचारको लागि यतिसम्म गरिदिनु भयो। एकदमै हजुरप्रति आभारी छु म। खाना समेत बनाएर दिनुहुन्न, अब आफै बनाएर खाऊ भनेर चामल ल्याइदिएर आउनुहुन्छ एउटा त्यही गोठतिर, भैँसी बाँधेको गोठतिर उतातिर बनाएर खाऊ भनेर। दुई जात भात भनेको दुई जात मात्रै हो, त्यस्तो टेन्सन नगर, अब बिहे गरेर बिहे गर्ने हो, त्यस्तो कुरामा केही टेन्सनै नगर, मबाट त्यस्तो केही पनि हुँदैन भन्नुहुन्थ्यो। आश त गरौँ, अब सास अन्जेल आश हुँदो रहेछ, अब टुङ्गो त छैन छन त अब ग्यारेन्टी दिनु भएन डाक्टरले नि।
श्रीमती होइन?
हो।
हो। श्रीमतीलाई नमस्ते नभन्ने
भन्ने अब बेला नआएको बेला के न के।
है? बेलनको बेला के भन्ने है?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मुस्किल समयमा हजुरले मेरो लागि यति गरिदिनु भयो। धेरै समस्यामा छु, हजुरलाई धेरै धेरै धन्यवाद, मेरो श्रीमानको उपचारको लागि यतिसम्म गरिदिनु भयो। एकदमै हजुरप्रति आभारी छु म।
अनि के छ अहिले श्रीमान त अब बोल्न सक्नुहुन्न होइन, हातमा सिक्री लगाइएको छ उहाँ, अब जति बेला पनि भाग्न सक्नुहुन्छ।
हजुर
एउटा नारीले होइन योभन्दा अब पीडा कति सहने, अब तपाईँहरूले देखिसक्नु भएको छ, एकदमै पीडा छ यो परिवारलाई। यदि तपाईँहरू कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने धेरै थोरै सहयोग तपाईँले आफूले सकेको सहयोग गरिदिनु होला र यो परिवारमा चाहिँ उपचार खर्चको निम्ति चाहिँ तपाईँहरूको भलो हुनेछ अवश्य पनि तपाईँले देखिराख्नु भएको छ। र के छ यो पहिलो सहयोग हो तपाईँलाई?
हजुर, यो पहिलो नै हो सहयोग।
हामीले अन्तर्वार्ता लिइसकेपछि कतैबाट पनि तपाईँलाई आएको छैन सहयोग?
छैन, सहयोग गर्छु भन्नेहरू त हुनुहुन्छ हुन त, तर सहयोग चाहिँ आएको छैन। यो नै पहिलो सहयोग हो मेरो लागि।
सोच्नु भएको थियो अब मलाई नि सहयोग आउला, केही मेरो श्रीमानलाई उपचार गर्न पाउला, राम्रो होला भनेर?
मैले त सोचेकै थिइनँ यहाँसम्म आइएला अनि यसरी सहयोग पाउला भनेर, अन्धाधुन्दा जस्तै यहाँसम्म ल्याउनको लागि धेरै सहयोग गर्नुभएको छ प्रकाश दाजु, दिपेन्द्र दाजु, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज यहाँसम्म आउनु नै उहाँहरूको ठुलो हात छ, अनि उहाँहरूकै कारणले आज यतिसम्म सहयोग पाउने भएँ म, एकदम खुसी छु।
खुसी हुनुहुन्छ है। भनेपछि के छ यो सहयोगले चाहिँ के गर्नुहुन्छ तपाईँले, केमा खर्च गर्नुहुन्छ?
खर्च त अब त्यही नै हो, औषधि नै हो खर्च त, अब औषधि उपचारकै लागि हो म यतिसम्म मिडियामा आएको। औषधि उपचार नै गर्छु यही पैसाले। अनि
के छ अब छोराछोरीलाई होइन पढाउनु पर्यो, खाना लाउनु दिनु पर्यो, त्यो पनि गाह्रै होला नि।
हजुर त्यो पनि छ छन त, अब भ्याएसम्म उतातिर पनि हेर्नुपर्छ, जताकतै सम्हाल्नुपर्छ, त्यही हो।
कसरी चाहिँ यस्तो यो हालत भयो खासमा तपाईँहरूको? अब राम्रो हाँसी खुसी श्रीमान श्रीमतीले जुन गुजारा गरेर आफ्नो परिवार पालिराख्नु भएको थियो होला।
कारण त जात नै हो कि भन्ने नि लाग्छ मलाई। अब कसैको साथ सपोर्ट कसैको पनि छैन, अब एक्लै सधैँ। दाइभाइहरू पनि सम्झिनुहुन्न उहाँलाई, एकपल्ट फोन गरेर कस्तो छ के छ भनेर नि, त्यही नै होला सायद। अब धेरै एक्लो महसुस भएको होला।
अनि तपाईँहरू अब भनौँ पहिला त गाउँमा हुनुहुन्थ्यो, गाउँबाट चाहिँ सहर छिर्नुभयो, खासमा कारण के थियो?
अब कारण त त्यही नै, अब गाउँघरमा त्यस्तै त हो, दुई चार पैसा देख्ने बाटो हुँदैन। अब त्यही जबकै लागि अब केही गरौँ भन्ने सोचले नै हो यहाँ आएको।
घर चाहिँ कता हो तपाईँको?
घर त पाल्पा हो, माइती गुल्मी।
पाल्पा।
हजुर,
भनेपछि तपाईँ पाल्पाबाट काठमाडौँ कति वर्ष अगाडि आउनु भएको थियो?
पाल्पादेखि त बसाइ त पहिलेदेखि यतै हो, बिहे हुनुभन्दा पहिले नै यतै बस्थेँ म। गुल्मीदेखि बसाइ चाहिँ म 72 सालमा म काठमाडौँ छिरेको।
त्यसपछि उतै किर्तिपुरतिर भाडा लिएर उतै काम गर्ने, उतै बस्ने गरेको। अहिले 8-10 वर्ष जति भयो होला यतातिर बस्न लागेको।
भनेपछि अनि के छ, श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो?
श्रीमानले त अब पहिला त विदेशतिरै जाने प्लान हो गरे, अब विदेश जानुभन्दा पहिले यहीँ केही गर्छु भनेर लेबर काम गर्नुहुन्थ्यो। अब बच्चा बच्ची हेर्ने पनि कोही थिएन, मिलेर गरेको। अब साँझमा म गर्थेँ, दिउँसोमा उहाँले गर्नुहुन्थ्यो भ्याट्टापुट्टा। अनि अब विदेश जानुभन्दा पहिले नै यस्तो भइहाल्यो, त्यसपछि त्यस्तै भयो बाँधेर।
अनि यो त अलिकति अब धेरैले चाहिँ पशुलाई जस्तै किन यस्तो नबाँधे भए नि हुन्थ्यो भनेर भन्छन् क्या फेरि।
त्यो त हो, अब बाँध्नु पनि आफ्नो बाध्यता हो। अब रहरले त कसले बाँध्छ र यसरी। अब राम्रो भइदिएको भए त यसरी बाँधेर राख्ने कुरो पनि हुन्थेन। अब एक दुईजना हेर्ने मान्छे भएको भए पनि मैले बाँधेर राख्ने थिइनँ होला। अब कोही छैन, सबै जताकतै आफैले हेर्नुपर्छ। अब बिरामीको मात्रै पछि लागेर पनि भएन। त्यही भएर अब कतिचोटि त भागिसक्नु भयो।
बस्नु दाइ बस्नु।
अब यस्तो हालतको मान्छे अब भागेर हिँड्दै जाँदा हिँड्दै जाँदा कहाँ पुगिन्छ, अत्तो पत्तो पनि हुन्न। अब खोज्न जानु कहाँ,
के भन्छ उसले भनेको इसारा बुझ्छ तपाईँले?
बुझ्छ।
उसले बोलेको इसाराले बोल्छ कि के हुन्छ, तपाईँले बुझ्नुहुन्छ?
कोही बुझिन्छ कोही बुझिन्न, त्यस्तै हो। हेर्छु।
तपाईँ गायिका हुनुहुन्छ, एउटा तपाईँलाई आफूलाई राम्रो लाग्ने र तपाईँ आफूले र म चाहिँ यो गीत चाहिँ राम्रो गाउँछु है भन्ने जस्तो कुनै गीत छ? नटोक्नु दाइ।
मैले बामा त्यागेर रोजेको त्यो स्वरूपराज दाजुको गाउँछु। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्रै थिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। हस्, धन्यवाद।
यो चाहिँ तपाईँकै आफ्नै जीवन कथामा मेल खाने गीत तपाईँले गाइराख्नु भएको छ। के छ उहाँले फुत्काउन खोजिराख्नु भएको छ नि सिक्री?
हजुर हजुर, यस्तै नै हो, फुत्काउने चुडाल्ने गर्नुहुन्छ।
जहिले यस्तै हो,
पहिला ल्याइदिएको थियो, एकदमै पहिला लिएको थिएँ, त्यो चुडालेर 3-4 टुक्रा बनाएर फाल्नुभयो।
चुडालेर नि भाग्ने गर्नुभएको छ।
अनि यो चाहिँ अहिले नयाँ ल्याइदिएको, पहिलाको भन्दा अलिक बलियो छ यो, त्यही भएर अलि चुडाल्न सक्नु भएको छैन। चुडाल्न चाहिँ चुडाल्ने दाँतले कसरी हुन्छ, ध्यान नै बाँधेर राखिदिने भने कामै यही हो उहाँको, चुडाल्ने फाल्ने।
अनि तपाईँले स्याहार सुसार चाहिँ के के गर्नुपर्छ श्रीमानको लागि? उहाँले आफ्नो लागि आफै नै गर्न सक्नुहुन्छ कि तपाईँले नै हेर्नुपर्ने हुन्छ?
केही गर्नुहुन्न, टोइलेटदेखि कपडा सपडा नुहाइ धुवाइ सब मैले नै हो हेर्ने। अब टोइलेट पनि आफैले बुझेर लिएर जानुपर्छ, नुहाइ धुवाइ पनि म आफैले गरिदिने हो। अनि खानाहरू पनि कहिले मन लाएर खानुहुन्छ आफैले, कहिले खुवाइदिनु पर्छ, सबै आफैले हेर्न पर्ने हो।
कतिपयले चाहिँ अब तपाईँ नै दोहोरी साँझमा जाने भइसकेपछि होइन, अब अलिकति मान्छेहरूले चाहिँ फरक नजरले हेर्ने, अनि त्यसपछि चाहिँ तपाईँको आफ्नो बारेमा चाहिँ त्यस्तो थाहा भएका कोही त्यस्तो छन् कि छैन?
थाहा त अब म त त्यस्तो आफूले गल्ती पनि गरिनँ, म डराउँदा पनि डराउँदिनँ। अब त्यो गलत सोच्नेहरूले सोचिरहनु, सोच्छन् पनि। अब नाइटमा काम गर्ने मान्छेहरूले एक दुईजनाको कारणले गर्दा सबैको बेइज्जत हुन्छ, सोच्छन् सबैले नराम्रो त। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेरो लागि त दोहोरी साँझ एउटा सिक्ने कला हो, सिक्ने ठाउँ हो। अरूले सोच्नेले जेसुकै सोचोस्, म दोहोरी साँझबाटै सिकेर यहाँसम्म आएको हो। अब म्युजिक क्लास कस्तो हुन्छ मलाई थाहा छैन, गाउन सिकेको भन्ने त्यही नै हो मेरो लागि। दोहोरी नै मन्दिर हो, त्यही नै। अब सोच्नेले जे पनि सोच्छ। अब
तर के छ, अलिकति महिलाहरूलाई चाहिँ गलत नजरले त गलत तवरले हेरिने गरिन्छ भनिन्छ नि। कतिपयले चाहिँ अब श्रीमान छोड्ने अथवा श्रीमतीले श्रीमान, श्रीमानले श्रीमती छोड्ने अथवा कसैसँग लाग्ने अथवा त्यस्तो भन्नेहरू अफर गर्नेहरू हुन्छ कि हुँदैन?
तर त्यस्तो अफर गर्नेलाई मैले मतलबै गर्दिनँ। अब म त जाने कामसँग मात्रै हो मेरो मतलब भन्ने, अरू चिजमा मैले कुनै कुरामा मतलबै गर्दिनँ।
हजुर।
अब त्यस्तो भन्नेहरू पनि आयो होला नआउन त, तर मलाई मतलबै लागेन। अब घरमा दुई दुईवटा बच्चा छन्, आफ्नै श्रीमान हुँदै हुनुहुन्छ, अब दुनियाँको पछाडि लागेर कति दिन नै।
त्यस्तो अलिकति आफ्नो श्रीमानको यस्तो हालत भइसक्यो अलिकति नजर फरकले हेर्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, त्यस्तो अब प्रायः जसो म अब गेस्टहरूको मुखमा पनि म हेर्दिनँ, खासै मतलबै लाग्दैन गेस्टहरूसँग। अब आफ्नो कामसँग मतलब हो, आफ्नो काम गर्ने हो अनि आउने हो। अब त्यस्तो चाहिँ मैले आजसम्म गरेको पनि छैन। मलाई प्रायः जसो कसैले बोलाउँदा पनि बोलाउनुहुन्न तल।
अनि काठमाडौँ आइसकेपछि चाहिँ के छ, कसरी चाहिँ गुजारा चल्दै थियो र कसरी चाहिँ श्रीमान बिरामी हुनुभयो?
अब गुजारा त त्यही अब मिलेरै अलिअलि गरिरहेको थियौँ दुईजनाले, त्यसरी नै गुजारा चलाइरहेको थियौँ। त्यही।
तपाईँ चाहिँ विश्वकर्माको छोरी,
हजुर, विश्वकर्माको छोरी।
बुवा आमा कहाँ हुनुहुन्छ तपाईँको?
मेरो बुवा आमा उतै गुल्मीतिरै हुनुहुन्छ, गेवाली बाहुन।
बाहुन।
हजुर
भनेपछि बाहुन समुदाय र एउटा विश्वकर्माको छोरी बिचको विवाह भइसकेपछि यो समाजले हेर्ने दृष्टिकोण एकदमै फरक रह्यो।
हजुर, त्यही नै हो।
भनेपछि छुवाछुत जुन भेदभाव जुन हाम्रो गाउँघरमा अझै पनि छ भनिन्छ, ती कुराहरू चाहिँ तपाईँले भोग्न पऱ्यो कि परेन?
त्यो त अब भोगियो। अब जाँदाखेरि त्यस्तो अब भित्र लैजाने राख्ने त्यो गर्ने गर्नुहुन्न, बाहिरै हो, हामी गएर खाने बस्ने।
हजुर।
अनि खाना समेत बनाएर दिनुहुन्न, अब आफै बनाएर खाऊ भनेर चामल ल्याइदिएर आउनुहुन्छ एउटा त्यही गोठतिर, भैँसी बाँधेको गोठतिर उतैतिर बनाएर खाऊ भनेर खाना पनि बनाइदिनुहुन्न। अब हामी दुईजनाको लागि आफूलाई पाक्दाखेरि हामी दुईजनाको लागि कति नै पाक्थ्यो र सँगै पकाउन पनि सकिन्थ्यो। अब जहिले चामल ल्याइदिएर आउनुहुन्छ आफै बनाएर खा भनेर।
अनि श्रीमान जुन अब ब्राह्मण समुदायको भनिसकेपछि चाहिँ के छ अब, तपाईँको जबरजस्ती थियो कि जुन तपाईँको श्रीमानको थियो विवाह गर्नुमा चाहिँ?
अब जबरजस्ती त अब दुवैको सहमतिमै हो हुन त। अब पहल अब माया भइसकेपछि त सहमति अब बिहेमै हुने हो कुरा त, बिहेसम्मै पुग्ने हो।
के भन्नुहुन्थ्यो श्रीमानले चाहिँ सुरुमा, केही टेन्सन नगर, केही फरक पर्दैन भन्नुहुन्थ्यो कि?
त्यही भन्नुहुन्थ्यो। अब जातभात भन्ने कुरा अब त्यस्तो केही पनि हुँदैन, अब जातभात भनेको दुई जात मात्रै हो, त्यस्तो टेन्सन नगर, अब बिहे गरेर बिहे गर्ने हो, त्यस्तो कुरामा केही टेन्सनै नगर, मबाट त्यस्तो केही पनि हुँदैन भन्नुहुन्थ्यो। त्यही भएर पनि
अनि तपाईँको माइतीबाट चाहिँ के थियो, साथ सपोर्ट थियो तपाईँलाई जुन उहाँ श्रीमानलाई विवाह गर्दा?
साथ सपोर्ट त थियो, अब केही पनि भन्नु भएन। अब प्रायः जसो अब त्यो माया प्रेमका कुराहरू घरमा भन्ने कुरो आएन, अब खासै थाहा पनि थिएन घरतिर, एक्कासी बिहे गरेपछि मात्रै थाहा दिएको, यस्तोसँग बोल्छु उस्तोसँग बोल्छु त्यो चाहिँ मैले भनेको थिइनँ कसैलाई पनि।
ए,
बिहे भइसकेपछि मात्रै थाहा भएको। अब बिहे भइसकेपछि सपोर्ट चाहिँ गर्नुभयो,
उहाँले बुझ्नुहुन्छ सबै बोलेको हामीले तपाईँको श्रीमानले?
कुनै कुरा बुझ्नुहुन्छ कुनै बुझ्नुहुन्न, त्यस्तै हो।
अनि तपाईँ चाहिँ श्रीमती हो भनेर चाहिँ के छ उहाँलाई अहिले त्यो होस चाहिँ छ कि छैन? छैन?
चिन्नुहुन्न, श्रीमती नि चिन्नुहुन्न, अब छोराछोरी नि चिन्नुहुन्न।
दाइ तपाईँको को हो उहाँ? उहाँ को हो चिन्नुहुन्छ?
मेरो?
अँ दिदी हो?
जी।
कहाँ भेट भएको नि तपाईँको उहाँसँग?
मेरो उयो हस्पिटलमा।
हस्पिटलमा? कुन हस्पिटलमा?
हाम्रो अगाडि छ है।
अँ साथी हो तपाईँको के दिदी?
हो त्यहीँ। साथी साथी।
साथी। कहिले साथी भन्नुहुन्छ कहिले दिदी भन्नुहुन्छ, आफ्नै श्रीमानलाई सोध्न नचिन्ने अवस्थामा छ। के छ यो उपचार चाहिँ हुन्छ भनेको छ कि छैन?
उपचार त अब गरिरहेछु, अब डक्टरले पनि त्यस्तो केही पनि भन्नु भएन, टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो डक्टरले नै। अब गरिरहेको छु, खै सुधार चाहिँ भएको छैन, हेरौँ अब सुधार हुने हो कि नहुने हो केही थाहा छैन।
थाहा छैन है। भनेपछि कति भयो ठ्याक्कै उहाँ बिरामी हुनुभएको चाहिँ लगभग समय?
ठ्याक्कै अब 9 महिना हुन लाग्यो,
कतिजना छ तपाईँहरूको छोराछोरी चाहिँ? विवाह भएको कति वर्ष भयो होला लगभग?
बिहे भएको 6 वर्ष भइसक्यो, 6 वर्ष भयो बच्चा।
6 वर्ष। भनेपछि दुईजना सन्तानको रूपमा छोराछोरी हुनुहुन्छ।
हजुर,
कति कति वर्षको छोराछोरी हुनुहुन्छ तपाईँको?
ठुलो नानी 5 वर्षको, सानो बाबु 3 वर्षको।
अनि कसरी उपचार गर्ने त अब श्रीमानलाई? के छ अब निको हुने या नहुने, अब टुङ्गो छैन।
अब आश त गरौँ, अब सास अन्जेल आश हुँदो रहेछ। अब टुङ्गो त छैन छन त अब ग्यारेन्टी दिनु भएन डाक्टरले नि। अनि औषधि उपचार चाहिँ गर्न चाहिँ छोड्नु भएन, अब गरिरहन्छु, अब त्यही नै हो। त्यही भएर
कति बेला चाहिँ बाँधेर राख्नुहुन्छ तपाईँले श्रीमानलाई यसरी?
बाँध्न त पऱ्यो, बाँधेरै अब काम गर्नुपर्छ। अब उसको पछि मात्रै लागेर पनि भएन, बाँधेर।
बाँधिसकेपछि चाहिँ उहाँ भाग्न नसक्ने कि के हुन्छ?
अनि त्यही हो, यतिकै खुल्ला छोडिदिनु भने डुलेको डुले, जहाँ मन लाग्यो उहीँ गइदिने, घाँसपातहरू खाइदिने, ढुङ्गा माटो खाने गर्नुहुन्छ। त्यही भएर
ए भनेपछि बाटोमा हिँडिदिने, फोहोर जे पनि खाइदिने श्रीमानले।
हजुर, त्यही भएर बाँधेर राख्छु। अब पछि लाग्न पनि सकिन्न, अब आफ्नो पनि काम हुन्छ, घरको काम पनि हेर्नु पर्यो, त्यही भएर बाँधेर राख्दिनँ।
अनि पुरै घाउ भइसक्यो नि त यो बाँधेको ठाउँमा, अनि उसलाई दुख्यो भन्दैन?
खै भन्नु भएन कि भन्नुहुन्न खासै, अब दुख्यो केही मतलबै छैन उहाँलाई,
किन बाँधेको भनेर सोध्दैन? किन बाँधेको पनि भनेर सोध्दैन?
किन बाँधेको, मलाई नबाँध त्यो केही पनि होइन भन्ने। अब बाँध्न थाल्दा आफैले हात अगाडि दिनुहुन्छ।
अब अर्को एउटा केस सुनौ, त्यसपछि अनि हामी बिदा हौँ। र अमेरिकामा बस्नुहुने विमला विधान ठाकुर, विमला दिदीले चाहिँ आफ्नो छोरा विधान ठाकुरको सम्झनामा जुन सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र विधान ठाकुर दाईलाई पनि चिर आत्मशान्तिको कामना गर्छौँ र तपाईँ जहाँ हुनुहुन्छ एकदमै खुसी भएर बस्नुहोला। र विमला दिदीले कैयौँ पटक चाहिँ धेरै दिनदुखी गरिबहरूलाई सहयोग गर्दै आउनु भएको छ र जुन आफूले सकेको सहयोग आफ्नो तर्फबाट गरेर चाहिँ जुन पीडितहरूले चाहिँ जुन राम्रो होस्, सबैको भलो होस्, सबैलाई राम्रो होस् भनेर चाहिँ उहाँले जुन राम्रो सकारात्मक सोचले चाहिँ सहयोग गर्दै आउनु भएको छ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी। एउटा गीत सुनौँ न।
हस्, पुरानो ढुङ्गा ट्राई गर्छु। पुरानो ढुङ्गा पानीको छालो परगरु कसरी, उनी छिन् पारे तारेर लाउन भेटौँ म कसरी, हो भेटौँ म कसरी, पुरानो ढुङ्गा। हस्, धन्यवाद।
अब कतिपयले चाहिँ केही समयको लागि मात्र जुन श्रीमानलाई हेर्ने हो, श्रीमानलाई पर्दा श्रीमतीलाई पर्दा श्रीमानले के त्यसपछि त छोडेर गइहाल्छ नि भन्नेहरू पनि छन् क्या, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त के भन्ने हो र, अब परिवारभन्दा ठुलो अरू कोही हुँदैन, पराई भन्ने पराई नै हो। अब कति दिन नै साथ दिन सक्छ र पराईले, त्यही भएर त्यस्तो कहिले पनि नगर्नु होला, आफ्नो भनेको आफ्नो नै हो।
दाइ के भन्नुहुन्छ?
के चिज?
नमस्ते नभन्ने?
कसलाई?
नमस्ते भन्नु उहाँलाई।
नमस्ते गर्नु न।
उहाँ नमस्ते भन्ने। अनि के कर भयो त? बुढी बनाउने कि के बनाउने?
के बनाउने भन्नु न? श्रीमती बनाउने होइन?
श्रीमती त अनि
श्रीमती होइन?
हो।
हो, श्रीमतीलाई नमस्ते नभन्ने
भन्ने अब बेला नआएको बेला के नमस्ते गर्ने?
है, बेलनको बेला के भन्ने है? दाइ एकदम ज्ञानी हुनुहुन्छ, बुझ्नुहुन्छ। के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म यतिसम्म सपोर्ट गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। एकदम खुसी लागेको छ हजुरहरूको।
विमला दिदीलाई नि के भन्नुहुन्छ? अमेरिकामा हुनुहुन्छ
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी पनि आफै तनावमा हुनुहुन्छ, त्यही पनि उहाँले सहयोग गर्नुभएको छ है।
एकदम हजुर, एकदमै खुसी लाग्यो हजुरको सहयोग पाउँदा। केही आशा जागेको छ, केही गर्न सक्छु कि भन्ने हिम्मत बढेको छ अहिले। एकदमै खुसी छु, एकदम मनदेखि नै आभारी छु म हजुरप्रति।
दिदीले सहयोग गरेको पैसा खेर जाँदैन होइन, तपाईँले अवश्य पनि सदुपयोग गरेर खर्च गर्नुहुन्छ नि है।
हजुर, एकदमै एकदमै हजुर हजुर। त्यस्तो अरू कुरामा खर्च गर्ने त मेरो बानी नै छैन छन त। अब त्यही नै हो, अब जे कुरामा आवश्यक पर्यो त्यसैमा खर्च गर्ने हो, त्यति नै हो।
हस्, धन्यवाद है दाइ, धन्यवाद।
हस्।
धन्यवाद।
हस्।